यो पोइन्टलाई पोइन्ट टुल बक्स भनिन्छ। टुल बक्सको अर्थ हुन्छ धेरै टुलहरू छन् त्यो भित्र भनेको। यो पोइन्टलाई क्लिक गर्नुभयो भने यो लन्चरलाई हजुरले थुप्रै टुलहरू देख्नुहुन्छ। यसभित्र point, point on object, attach, detach, intersect, mid point अथवा सेन्टर, यस्ता टुल्सहरू चाहिँ यो पोइन्ट टुल बक्सभित्र हुन्छ। यसमध्ये पहिलो टुल हामी पोइन्ट क्लिक गरौँ र यो ड्रइङ प्याड भन्छौँ यसलाई। कहीँ एक ठाउँमा पोइन्ट बनाउनुहोस्, ए भन्ने पोइन्ट बन्यो। अब के के गर्ने म यो कुरा बताउँछु, तर त्यो गर्नुभन्दा पहिला चाहिँ मुभ टुलमा जान नबिर्सनुहोस्। अब हजुरले यो बिन्दुलाई दायाँ बायाँ चलाउन सक्नुहुन्छ, बिस्तारै माउसले ड्र्याग गर्न सक्नुहुन्छ। एलाई 3 4 मा लैजान भनिएको छ, यहाँ हेर्नुहोस् त। सो 3 4 भन्ने ठाउँमा म यसलाई लान्छु, 3 4 मा गएर बस्यो। कलर रेड चाहियो पहिलो एक नम्बरमा। अब यो पोइन्टलाई क्लिक गरेर यसलाई रेड कलर बनाउन चाहिँ यो ग्राफिक्समा एउटा स्टाइल बार छ, यहाँ क्लिक गर्नुभयो भने यहाँबाट पहिलोबाट कलर छान्न सक्नुहुन्छ, कस्तो कलर बनाउने हो भनेर। रेड कलर बनाएँ। दोस्रोबाट स्टाइल छान्न सक्नुहुन्छ, कस्तो स्टाइलको बनाउने भनेर। अब स्टाइल चाहिँ यहाँबाट बनाउन मिल्छ दोस्रोबाट। र स्टाइलको पोइन्ट साइज कति मोटो बनाउने भनेर हजुरले यसरी साइज यहाँबाट घटाउन बढाउन सक्नुहुन्छ। मैले सबैभन्दा म्याक्सिमम साइजको बनाएँ। तेस्रो कुरा चाहिँ यो पोइन्टको लेबलिङ। लेबलिङ भनेको जस्तै ए देखिएको छ, त्यो देखाउने कि नदेखाउने, हिडन गर्यो भने देखिँदैन। नाम भन्यो भने नाम मात्र देखिन्छ। नेम एन्ड भ्याल्यु भन्यो भने नेम र कोअर्डिनेट दुवै देखिन्छ। भ्याल्यु भन्यो भने चाहिँ कोअर्डिनेट मात्रै देखिन्छ। यो लेबलिङ कस्टमाइज गर्न मन लाग्यो, जस्तै कि this is Kathmandu भन्न मन लाग्यो भने क्याप्सन प्रयोग गर्न मिल्छ। अहिले मैले नेम सेलेक्ट गरेँ भने नेम आयो, तर भ्यालु सेलेक्ट गरेँ भने भ्यालु आउँछ। हेर्नुहोस् त, भ्याल्यु सेलेक्ट गरेको 3 4 आयो। अब यसैलाई राइट क्लिक गरेर काठमाडौँ लेख्न चाहिँ मिल्छ। अब यसलाई हजुरले रिनेम गरेर चाहिँ काठमाडौँ लेख्न सक्नुहुन्छ, KATHMANDU। तर यसमा स्पेस चाहिँ हुनु हुँदैन, यो चाहिँ ध्यान दिनु होला। अनि ओके गर्नुभयो भने अल्जेब्रा भ्यूमा थाहा पाउनुहुन्छ। तर यहाँ 3 4 आयो, किन काठमाडौँ आएन भनेर शङ्का लागिरहेछ हजुरलाई भने हजुरले चाहिँ यसलाई फेरि क्लिक गरेर अनि यो लेबल भन्ने ठाउँमा चाहिँ मलाई भ्याल्यु होइन नेम चाहियो भन्न सक्नुहुन्छ। नेम भन्नुभयो भने चाहिँ अब यो 3 4 आउँदैन, काठमाडौँ आउँछ। मैले क्लिक गरेँ, अब हेर्नुहोस् त काठमाडौँ आयो। अब यसपछि हजुरले यसलाई चलाउन त सकि नै हाल्नुहुन्छ। अब यसमा हजुरलाई काठमाडौँ मात्र चाहिएन, this is Kathmandu चाहियो, अर्थात् एउटा सेन्टेन्स लेख्न मन लाग्यो त्यो पनि स्पेस सहित। त्यस्तो बेलामा चाहिँ फेरि यो अब्जेक्टलाई राइट क्लिक गरेर प्रोपर्टी भन्नेमा जानुपर्छ। यो प्रोपर्टीले चाहिँ धेरै कुरा गर्न हेल्प गर्छ, त्यसैले यसलाई प्रोपर्टीमा क्लिक गर्नुभयो भने चाहिँ एउटा सानो प्रोपर्टी डायलग बक्स एपियर हुन्छ। अब यसमध्ये यो क्याप्सन लेख्ने एउटा कोठा छ। यो क्याप्सन लेख्ने कोठामा चाहिँ हजुरले इक्वेसन अथवा सेन्टेन्स अथवा म्याथमेटिकल सिम्बल स्पेस दिन पनि सक्नुहुन्छ, क्वेसन मार्क दिन पनि सक्नुहुन्छ। यसबाट धेरै कुरा गर्न सक्नुहुन्छ। अनि यसबाट पनि सकिएन भने पनि त्यसको अर्को अप्सन छ, त्यो चाहिँ हामी अलि पछाडि कुरा गर्छौँ। यसरी क्याप्सन लेखिसकेपछि अब के देखाउने त भन्ने अप्सनमा चाहिँ यो नेम भनेर छोड्नु हुँदैन, यसमा चाहिँ मलाई क्याप्सन चाहियो भन्नुपर्छ। अब क्याप्सन छान्नुभयो भने चाहिँ अब हजुरले यतातिर चाहिँ this is Kathmandu लेखेको देख्नुहुन्छ। अनि आफूलाई सबै कुरो चित्त बुझ्यो भने यो प्रोपर्टी बक्सलाई चाहिँ क्लोज गर्न सक्नुहुन्छ। अबदेखि जियोजेब्रामा जे जे काम गर्नुहुन्छ all are mathematical object and all can be decorated using object formatting properties. Basically the formatting properties consist color, style and labeling. अब अर्को एउटा कुरा छ, यस चाबीको चिन्ह देख्नु भएको छ यहाँ। अब यसलाई यसरी चलाउन मिल्ने बनाउँदिन, चल्नै नदिने बनाउँछु भन्नुभयो भने चाहिँ हजुरले यसलाई लक गरिदिनुपर्छ। लक गरेपछि चाहिँ अब यसलाई हजुरले जति ताने पनि अब यो चल्दैन। सो यो अब्जेक्ट नचल्ने अब्जेक्ट भयो, अब लक भयो। तर यसलाई हजुरले फेरि कुनै पनि बेला अनलक गर्न चाहिँ सक्नुहुन्छ।
अब अर्को कुरा मैले सुरु गरेँ, पोइन्ट अन अब्जेक्ट टुल। यो साह्रै इम्पोर्टेन्ट टुल हो, टुल नम्बर 2। यो टुललाई क्लिक गर्नुभयो भने चाहिँ अब्जेक्टभित्र मात्रै पोइन्ट बन्दछ। उदाहरणको लागि चाहिँ एउटा ट्रायङ्गल बनाएँ मैले। अब मलाई यस्तो एउटा गेम क्रिएट गर्न मन लाग्यो कि त्यो पोइन्ट चाहिँ यो ट्रायङ्गलभित्र मात्रै नाचोस्। एउटा सर्कल बनाएर अनि यो सर्कलभित्र चाहिँ एउटा फुटबललाई घुमाउन मन लाग्छ र फुटबल चाहिँ सर्कलभित्र मात्रै घुमोस्, सर्कलभन्दा बाहिर नजाओस् भन्ने खाले गेमहरू बनाउन मन लाग्छ। जस्तै उदाहरणलाई सेट भन्ने टपिक पढाइरहँदाखेरि यो बिन्दुले रङ लगाएको भागलाई के भनिन्छ भनेर सोध्न पर्यो भने त बिन्दुलाई विद्यार्थीले नचाउन सकोस्, नचाउँदा यसरी कलर लागोस्, तर यो सर्कलभन्दा बाहिर त्यो बिन्दु नजाओस्। यस्ता यस्ता कामहरू पछि गर्नुपर्ने हुनसक्छ। पेरिमिटरमा मात्रै घुमाउन मन छ भने पनि हजुरले चाहिँ पोइन्ट अन अब्जेक्ट टुल लिएर यो पेरिमिटरमा क्लिक गर्न सक्नुहुन्छ। त्यसो भएपछि अब बनेको यी चाहिँ पेरिमिटरमा मात्रै घुम्छ, अन्त घुम्दैन। यो भित्र पनि जाँदैन, यसरी बाहिर पनि जाँदैन, तर यो पेरिमिटरमा मात्रै जान्छ। यसलाई नचाउन पनि मिल्छ एनिमेसन गरेर। हेर्नुहोस् त, यी चाहिँ अब वरिपरि भनेको पेरिमिटरमा मात्रै घुम्यो। सो यसरी तपाईहरुले चाहिँ पेरिमिटरमा वा अब्जेक्टभित्र मात्रै कुनै पनि पोइन्टहरूलाई नचाउन मन छ भने यो दोस्रो टुल प्रयोग गर्नुपर्छ। र एट्याच र डिट्याच भनेको पनि त्यस्तै त्यस्तै हो। त्यस्तै त्यस्तै हो भन्नुको अर्थ पोइन्टलाई कुनै वस्तुभित्र पार्ने कि वस्तुभन्दा बाहिर पनि पार्ने, फ्री पार्ने भनिएको हो। यसले चाहिँ एकपटक क्लिक गर्दा एट्याच गर्छ भने अर्को पटक क्लिक गर्दा डिट्याच गर्छ। अब म अर्को टुलको बारेमा कुरा गर्छु। इन्टरसेक्ट टुलले चाहिँ दुईटा अब्जेक्टलाई इन्टरसेक्ट गरेर एउटा नयाँ अब्जेक्ट बनाउँछ। सिम्पल एक्जाम्पलको लागि मैले एउटा सर्कल भन्ने अब्जेक्ट लिएँ, म्याथमेटिकल अब्जेक्ट हो सर्कल भनेको पनि। अब त्यस्तै गरी मैले अर्को पनि अब्जेक्ट लिएँ, लाइन एउटा। हजुरले नोट गर्नुहोला, यो लाइन भनेको पनि म्याथमेटिकल अब्जेक्ट हो। अब यो दुईटा टुललाई इन्टरसेक्ट गराउन मन लाग्यो भने चाहिँ हजुरले इन्टरसेक्ट टुल सिलेक्ट गर्नु पर्यो। सो यसलाई क्लिक गरेपछि यसैमा माउस राख्नु भने भनिदिन्छ दुईटा अब्जेक्टलाई पालै पालो क्लिक गर्नु भनेको छ। त्यसैले अब यो टुल एक्टिभ गरेर चाहिँ पहिला जसलाई क्लिक गरे पनि हुन्छ, सर्कललाई एकपटक अनि लाइनलाई एकपटक क्लिक गर्नुभयो भने इन्टरसेक्टिङ पोइन्टहरू बन्यो। ल हेर्नुहोस् त। सो यो मिड पोइन्ट टुल प्रयोग गरेर चाहिँ कुनै सेगमेन्टको मिड पोइन्ट अथवा कोनिक्सको सर्कलको सेन्टर पत्ता लगाउन सकिन्छ। उदाहरणको लागि चाहिँ मैले एउटा सेगमेन्ट ड्र गरेँ। अब सेगमेन्ट ड्र गर्ने एउटा तरिका त यहाँबाट हो, अर्को तरिका चाहिँ फ्री ह्यान्ड प्रयोग गरे पनि भयो, तपाईहरुलाई थाहा छ। फ्री ह्यान्ड प्रयोग गरेर कुनै एउटा सेगमेन्ट बनाएँ मैले। अब त्यसपछि यो मिड पोइन्ट अथवा सेन्टर भन्ने टुल प्रयोग गरेर यो सेगमेन्टको मध्यबिन्दु पत्ता लगाउन सकिन्छ। यहाँ क्लिक गर्नुभयो, जहाँ क्लिक गरे पनि हुन्छ। यो छेउमा क्लिक गर्यो भने पनि यसले के फाइन्ड गर्छ त? हो, यो अब्जेक्टको मिड पोइन्ट फाइन्ड गर्छ। यहाँनिर मिड पोइन्ट पत्ता लाग्यो। यदि हजुरले चाहिँ इलिप्स बनाएको भए अब त्यस पछाडि यो मिड पोइन्ट अथवा सेन्टर भन्ने टुल एक्टिभ गरेर यो इलिप्सलाई क्लिक गर्नुभयो भने चाहिँ अब सेन्टर पत्ता लगाइदिन्छ। यसको सेन्टर चाहिँ जी यहाँ भयो। एउटा बिन्दु अनि अर्को बिन्दु, अब दुईटा बिन्दुको पनि मध्यबिन्दु पत्ता लगाउन चाहिँ सकिन्छ। यसको लागि पनि हजुरले त्यही मिड पोइन्ट टुल प्रयोग गरेर अनि दुईटा बिन्दुलाई छुनुभयो भने भइहाल्यो। एच र आईलाई छुनुभयो भने चाहिँ बिचमा अर्को मध्यबिन्दु बन्यो र अब एचलाई घुमाउँदाखेरि त्यो बिन्दु पनि त्यसै गरी नै डाइनामिक भइरहन्छ। अब त्यस पछाडि अर्को टुल छ एक्सट्रिमम टुल भनेर। यो टुलको नामैबाट पनि थाहा पाउनुभयो होला। एक्सट्रिम टुल भनेको चाहिँ म्याक्सिमम वा मिनिमम भ्यालु पत्ता लगाउने भनेको हो। जस्तै x square plus 5x plus 6 भन्ने एउटा पोलिनोमियल मैले यदि प्लट गरेँ भनेदेखि यो पोलिनोमियलको एक्सट्रिमम भ्यालु चाहिँ एउटा छ। अब त्यो पत्ता लगाउन पर्यो भने चाहिँ हामीले यहाँबाट गएर पहिला यो टुललाई क्लिक गर्ने, एक्सट्रिमम टुललाई, अनि त्यसपछि तपाईँले यहाँ माउस ओभर गर्नुभयो भने थाहा पाउनुहुन्छ फङ्सनलाई छान्नु भनेको छ यसले। अब तपाईँले यो फङ्सनलाई चाहे अल्जेब्रा प्यानबाट चाहे यो ग्राफिक्स प्यानबाट क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको एक्सट्रिम पोइन्ट चाहिँ एउटा बन्यो, यहाँ देखियो ए हो भनेर देख्नुभयो, ए चाहिँ एक्सट्रिमम पोइन्ट एउटा मात्रै भन्ने देखियो। तर यसैमा म अर्को एउटा एक्जाम्पल दिन चाहन्छु। जस्तै एफएक्स बराबर साइन एक्स भन्ने तपाईँले कुनै एउटा फङ्सन बनाउनु भयो भने अहिले चाहिँ यो साइन एक्सको प्लट हो। अब यो साइन एक्सको प्लटमा चाहिँ अघि जस्तै गरी तपाईँले फेरि यो एक्सट्रिमम टुल प्रयोग गरेर चाहिँ यो साइन एक्स भन्ने फङ्सनलाई क्लिक गर्नुभयो भने त्यसको चाहिँ लोकल म्याक्सिमा र मिनिमा अलि धेरै हुन्छ, किनकि यो पोलिनोमियल होइन, यसको थुप्रै एन्सर्सहरू हुन्छ, यो पेरियोडिक फङ्सन हो। अब यसको बेलामा चाहिँ सबै एन्सर तपाईँले देख्नुहुन्न, तपाईँको ग्राफले जति भ्यायो, यो ग्राफले दायाँ र बायाँतिर जति भ्यायो त्यति एन्सर देख्नुहुन्छ। जस्तै अहिले चाहिँ A B C D E र एफ गरेर 6वटा देखियो, तर यसलाई मिनिमाइज गर्नुभयो भने चाहिँ एन्सर बढ्दै जान्छ। हेर्नुहोस् त एन्सर आफै बढेको, हेर्नु त कतिवटा एन्सर भयो अब। सो यो ग्राफले जति भ्याउँछ त्यतिवटा एक्सट्रिमम पोइन्ट्सहरू देखाउँछ if the function is periodic or the multiplicity is applied. त्यसैले जतिवटा यो ग्राफले देखाउन भ्याउँछ त्यतिवटा एन्सर देखिन्छ। एन्सर के देखिन्छ भन्दा तपाईँले ग्राफमा जे देखाउनुहुन्छ त्यही। ल, सो मैले अहिलेसम्म के भने एक्सट्रिमम टुल र रुट्स टुलको उपयोगिता चाहिँ लोकल म्याक्सिमा, मिनिमा अथवा एन्सर। रुट्समा पनि त्यही नियम लागू हुन्छ। जस्तै रुट्सको लागि पनि तपाईँले x square minus 5x plus 6 लेख्नुभयो भने यसको कतिवटा एन्सर हुन्छ मलाई भनिदिनुहोस् त। दुईटा हुन्छ हो। अब रुट्स टुललाई प्रयोग गर्नुभयो भने चाहिँ र यो फङ्सनमा क्लिक गर्नुभयो भने कसलाई क्लिक गरेर रुट्स टुललाई, अनि त्यसपछि केमा क्लिक गर्ने, यो फङ्सनमा। फङ्सनमा क्लिक गर्ने तरिका चाहिँ दुईटा हुन्छ, अल्जेब्रा प्यानबाट अथवा ग्राफिक्स प्यानबाट। यसले के देखाउँछ त? तपाईँको दुईटा एन्सर देखाउँछ, जसमा ए अनि बी भनेर एन्सर बन्न गयो। तर यही कुरा यदि साइन एक्स भएको भए के हुन्थ्यो होला विचार गर्नु त। कतिवटा एन्सर हुन्छ साइन एक्स भन्ने कर्भको? हो, त्यसको लागि पनि रुट्समा क्लिक गर्नुहोस् र यो फङ्सनमा क्लिक गर्नुभयो भने चाहिँ जहाँ जहाँ यक्स अक्षलाई काट्यो त्यो त्यो चाहिँ एन्सर हो नि, होइन? ल, अब त्यसरी यक्स अक्षमा काट्ने ठाउँ त थुप्रो छ, कति छ भन्ने कुरा चाहिँ ग्राफमा जति देखियो त्यति चाहिँ यसले देखाउँछ। यी जति चाहिँ ग्राफमा देखियो त्यति चाहिँ यसले देखाउँछ, ग्राफमा नदेखिएको चाहिँ यसले देखाउँदैन।